साथीहरू, आज चाहिँ हामीले यो विङ्स अनि लेग पिसको यहाँ सेकेर अनि करेन्टको मसलाहरू मोलेर बनाउन लागेको छौँ। अनि करेन्टको मुकबाङ गर्ने हो कि यो विङ्सहरू करेन्टहरू खाएर अनि अब बनाउँदैछु। यसमा चाहिँ म पहिला ग्यास अन गर्छु। ग्यास अन गरेर यसमा सेक्न पर्ने हुन्छ। अनि हामीले चाहिँ यो करेन्टको मसला हो यो चाहिँ, अनि यो सुप, यो करेन्टको तेल हो कि यो हालेर बनाएर मुकबाङ गर्ने हो साथीहरू। साथीहरू, यो चाहिँ मैले भाँडा तातेको भएर तिनवटा विङ्स पनि हालेँ। अनि यहाँ चाहिँ चिकन डायमन्ड पनि रहेको छ। यो चाहिँ मेरो बुढाको लागि, धेरै रहेनछ, जम्मा तिनवटा पाएँ, मलाई चाहिँ मन पर्दैन। अनि हामीले यहाँ तिनवटा हालेको छौँ। अब यो पोलेपछि अनि यसको टर्न। साथीहरू, अब हाम्रो चाहिँ यो रेडी भयो। यो चाहिँ निकालौँ अनि फेरि अब अर्को हाल्नु पर्ने हुन्छ। भयो जस्तो छ कि यो निकाल्छौँ। सो यम्मी। पाक्यो कि नै कि? अब हामीले यो लेग पिस हाल्छौँ अनि चिकन डायमन्ड नि यहीँ हालिदिउँ। साथीहरू, अब चाहिँ बन्द। साथीहरू, मैले चाहिँ यो भएको पनि यसमै हालेर फेरि तताएँ नि त। अब यो हाम्रो रेडी भयो। अब अहिले चाहिँ यो रेडी भयो। अब करेन्ट चाउचाउतर्फ लाग्न पर्छ साथीहरू। यो चाहिँ अब बन्द गरिदिउँ। यहाँ चाहिँ पानी बसालिसकेको छु करेन्ट चाउचाउको लागि। केटकेटलाई चाहिँ रारा। पानी चाहिँ उम्लिन लागिसकेको छ। हामीले चाहिँ चारवटा करेन्ट चाउचाउ पकाउन लाग्छौँ। दुईटा, तिनटा, अर्को चाहिँ हाम्रो करेन्ट चाउचाउ चाहिँ करेन्टसँग खानको लागि अन्डा पनि बनाउँदैछौँ। अब चाहिँ हाम्रो करेन्ट पनि बोइल भयो। अब हामीले यसमा मसला हाल्ने। हल्का नुन पनि थप्न पर्ने हुन्छ किनकि नुन कम छ। एउटा मसला यो उसको विङ्सहरूको लागि राखेँ नि त, त्यही भएर। साथीहरू, कसको मुख रसा छ। यो चाहिँ रेडी भयो हाम्रो। अब चाहिँ यसमा मसला मर्न पर्ने हुन्छ। एग अन्डा चाहिँ सबै टुटफुट्यो कि आज। अब यसमा हामी चाहिँ मसला मोल्छौँ, करेन्टको मसला साथीहरू। गाइस, करेन्टको मसला। ओही, हात पोल्ने भयो मेरो। ग्लोभ्स लाउन पनि, ग्लोभ्स फेरि मलाई लगाएको मन पर्दैन।
देख देख खाम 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 भन्छ नि साथीहरू। सो याम्मी। अब हाम्रो रेडी भयो। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज फेरि एउटा नयाँ मुकबाङ भिडियो लिएर हजुरहरू सामु आइसकेको छौँ। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज चाहिँ मेरो बुढा पनि आउनुभएको छ। अनि त्यसपछि आज चाहिँ हामीले मुकबाङमा चाहिँ तिनवटा करेन्ट चाउचाउ, अनि त्यसपछि लेग पिस, अनि ओइन्स, अनि अन्डाहरू, अनि सलाद साग, अनि हामीसँग सलाद चाहिँ गाजर रहेको छ। अब हामीले ढिला नगरिकन सुरु गर्न पर्ने हुन्छ साथीहरू। पहिला चाहिँ म करेन्टबाट स्टार्ट गर्छु। खानु बुढा।
खाम।
फर्स्ट बाइट खाएँ ल।
ल साथीहरू।
मेरो बुढालाई फेरि एकदम पिरो लाग्छ क्या साथीहरू। Leg piece. So yummy. अनि हामीहरूसँग चाहिँ रहेको छ कोल्ड ड्रिङ्कमा मेरो फेभरेट स्प्राइट, अनि मेरो बुढोको चाहिँ डेन्जर छ आज चाहिँ गोर्खा स्ट्रङ।
ल साथीहरू, गोर्खा स्ट्रङ खान लाग्छु।
यस्तो मिठो मिठो भयो कि मैले अघि हजुरहरूलाई बनाएको नि सबै देखाएको थिएँ नि त, कसरी बनाएको थिएँ, यस्तो ह्याम्मी भयो।
ल साथीहरू, तपाईँहरूलाई चेस। मेरो बुढीले त पहिले दिइसकेँ नि। ल बुढी ल्याउ।
चेस। अघि बनाउँदा चाहिँ मैले करेन्ट चाउचाउ चारवटा बनाएको थिएँ, अनि एउटा चाहिँ यहाँ बहिनीलाई दिएँ, अनि अरू चाहिँ तिनवटा चाहिँ हामीले खाँदैछौँ।
सपोर्ट गरिदिनु होला।
अनि हाम्रो भिडियोमा चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु, अनि स्किप नगरिकन हेरिदिनु होला। हामीले जानी नजानी बनाउँछौँ, कस्तो हुन्छ। यस्तो मजाले पाकेको भित्रसम्म होइन न।
अब चाहिँ यसको पालो आयो। अब चाहिँ अब हातले दिने हो के अरे।
मिठो भयो है?
मजाले पाकेको रहेछ।
चिकन डायमन्ड साथीहरू, यहाँ छ है।
बुढालाई मनपर्छ भनेर एउटा दुईवटा भयो भने खोजेर ल्याइदिन्छन् मेरो बुढीले। Thank you.
मैले चाहिँ धेरै नै ल्याउने भनेको थिएँ, रहेनछ क्या, दिदीका सकेको रहेछ, अनि त्यही भएर। साथीहरू, मैले नि अब उइन्स खाएँ। हजुरहरूले नि यस्तो नै फ्राई गरेर करेन्टको मसलाहरू हालेर खानु त एकदम मिठो हुन्छ, ट्राई गर्नु एकचोटि।
मिठो भयो।
सबै हातले त खाइयो, अब करेन्टलाई चाहिँ किन चम्चाले चलाउनु पर्यो र होइन साथीहरू। बियर चाहिँ गर्मी होस् या जाडो होस् चिसै खानुपर्छ, चिसै मिठो हुन्छ क्या। सलाद पनि खाऊ बुढी।
यो सलाद साग चाहिँ हामीले घरमै लगाएको थियौँ, सानो सानो भएर रहेछ, त्यही पनि टिपेको।
अब कोही कोहीलाई चाहिँ मन पर्दैन रहेछ है, मलाई चाहिँ एकदम मनपर्छ साथीहरू, मिठो लाग्छ यार डायमन्ड यार। पिरो चाहिँ खानै नसक्ने कि यार, साह्रै गाह्रो हुन्छ, त्यही पनि गाह्रो नमानी हेरिदिनु होला। ए भन्नै बिर्सेको, हामीले त्यो साग गमलामा फलाएको है।
मैले भने त।
हो, गमलामा फलाइयो, आफ्नै घरको साग है।
खाइयो, छुट्टै पार्थ्यो मैले गमला। त्यसो सक्यो सक्यो।
म त्यही हातले सफा गर्दै हुन्छ नि यसो अलिअलि।
मेरो बुढो फेरि पिरो खान नसक्ने।
कुनै कुनै भिडियोमा सेन्डल आएर किन आएको, सेन्डल आएर किन आएको कोही कोही साथीहरूले भन्नुभएको थियो अस्ति नैको भिडियोमा। यस्तो हुन्छ जाडो भनेर के गर्ने, खलखल पसिना आउँछ यो करेन्टले त मलाई त।
3x खान पर्ने होइन। ओ फेरि
खाइदेऊ खाइदेऊ बुढी, खाइदेऊ खाइदेऊ बुढी।
सरी।
हो स्याबास, गुड गुड गुड, दामी दामी, वान्स मोर वान्स मोर, नाच नाच सही हो सही हो, गुड गुड गुड।
रेन्ट विन्स अनि डायमन्ड अनि हरियो सागको पात, त्यसपछि लास्टमा चाहिँ गोर्खा स्ट्रङको साथ।
मलाई चाहिँ पिरो भएको छैन, मलाई चाहिँ खासै पिरो लाग्दैन, बाबालाई मात्रै हो।
केटी मान्छेहरूले त पिरो खान सक्छ नि त, केटा मान्छेहरूले सकिन्न। मान्नुपर्छ हौ पिरो खाने मान्छेहरूलाई नि। हामी त ठिक्क ठिक्क खाने हो, सकेको जति मात्रै खाने हो क्या। पाक्न त दामी पाकेको कि है, पाकेको कि मजाले।
काँचो छैन कि।
सलाद चाहिँ खान्छौ?
भयो।
खाऊ न, खाऊ ल, खाऊ खाऊ, हरियो परियो नि त खानु पऱ्यो।
म त किराको खाएको दाँत चाहिँ दुख्छ क्या चबाउँदा।
किन भाग लाग्यो बुढी? खाऊ न खाऊ, म त्यत्रो धेरै खान सक्दिनँ नि।
त्यो किरा।
अरू त होइन, पिरो भएर गाह्रो भयो क्या। पिरो भएन? केटी मान्छेको जातै यस्तै हुने क्या हो, कसैलाई पनि पिरो नहुने, हामीलाई मात्रै हुने।
लै गएको साथीहरू खोला। बाटा थाप्यो भने पनि भरिन्छ होला।
खाइदेऊ न बुढी मेरो नि। झन् झन् लास्टमा पिरो भयो त। खाऊ न खाऊ, लेग पिस नि खाऊ न। चिटिङ गर्छौ कि तिमीहरूले? मलाई हालिदेऊ कि यतातिर करेन्टहरू। छ्या, पिरो भइरहेको यार, नाटक गरे जस्तो होला। बुढीलाई नहुने बुढालाई हुने भनेर।
पिरो खानुहुन्न क्या उहाँले?
पिरो चाहिँ खान सक्दिनँ। चारवटा पिरो हालेको त अनि। राम राम
छैन घर।
नभएको भए यस्तो पसिना किन आउँछ त?
नो रियाक्सन च्यालेन्ज हुन्छ नि साथीहरू, त्यो गर्न पर्ने के उसँग।
त्यस्तो च्यालेन्जमा हामी गइन्न भाइ, हेर्न मात्रै गइन्छ।
सरी।
मान्छे मात्रै पातली रहेछ। नेक्स्ट टाइमबाट म करेन्ट खाने च्यालेन्जमा आउँदैन तिमीसँग। कि खुर्सानी नहालेको करेन्ट देऊ मलाई।
भाइ यो मेरो कोल्ड ड्रिङ्क मेरो फेभरेट, मेरो जाने मन भाइ यो।
साथीहरू बुढीले चाहिँ खाइछिन्, मेरो चाहिँ हालत खराब पिरोले गर्दा असिना पसिना भयो। पसिना जाडोमा नि यस्तो हुन्छ होला भनेपछि गर्मीमा खायो भने के होला?
साथीहरू मेरो बुढाले चाहिँ खान सक्नु भएन, मैले तर लाउनु पर्छ।
साँच्चै हो क्या, खान सक्दिनँ क्या पिरो। म त्यो करेन्ट खाएर त कस्तो पऱ्यो ज्वरो आउला साथीहरू। हाँस्छु नि यार, कस्तो गाह्रो हुन्छ। तिमी पो पिरो खान सक्छौ र? सानो सानो बुढै खाने बानी भएन क्या पिरो। मेरो बुढीले खतरा खान्छन् नि, सब फिनिस गरिदियो बुढी, स्याबास गुड। हामी चाहिँ गोर्खा स्ट्रङको साथमा छौँ, डराउनु पर्दैन। खाऊ बुढी, म सँगै छु, यहीँ बसेको म, खाऊ। बुढीलाई यति छ अब यति भ्याइदेऊ है।
लास्टमा यति चाहिँ म भ्याइदिन्छु।
साथीहरू, अब हामीले खाना नि सकायौँ। आजको भिडियो यति नै। फेरि भोलि एउटा नयाँ भिडियो लिएर हजुरहरू सामु आउनेछु। I hope हजुरहरूलाई यो भिडियो नि मनपर्नेछ अनि लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरूले भिडियो चाहिँ हेर्नुहुन्छ, लाइक गर्नुहुन्न, प्लिज लाइक एन्ड सब्सक्राइब साथीहरू। बाई।